हेलो मित्रहरू, स्वागत छ तपाईहरुलाई मेरो शैक्षिक च्यानलमा। यस भिडियोमा म अर्थशास्त्र विषयको एकाई 10 मा रहेको अत्यन्तै महत्त्वपूर्ण टपिक अंकगणितीय मध्यकलाई सरल रूपमा बुझाई तपाईको सिकाइलाई रमाइलो र प्रभावकारी बनाउने प्रयास गर्दछु। त्यसैले यो भिडियोलाई अन्तसम्म हेर्नुहोस् र भिडियोको पूरा लाभ लिनुहोस्। आउनुहोस् विषयवस्तुमा प्रवेश गरौँ। आजको हाम्रो विषयवस्तु भनेको मध्यक रहेको छ। मध्यकलाई हामी अंग्रेजीमा मिन भनेर भन्छौँ भने यसलाई हामी सर्टकटमा एक्स बार भनेर लेख्छौँ। मध्यक भनेको चाहिँ कुनै पनि तथ्याङ्कहरूको औसत निकाल्नुलाई हामी मध्यक भनेर भन्छौँ। मध्यक विभिन्न प्रकारको रहेको छ, जसमध्येमा हामी यहाँ छलफल गर्नेछौँ अंकगणितीय मध्यकलाई। अंकगणितीय मध्यकको यसलाई हामी इङ्ग्लिसमा भन्छौँ अरिथमेटिक मिन, सर्टकटमा यसलाई एएम पनि भनिन्छ। अब अंकगणितीय मध्यक पनि हामी तिनैवटा श्रेणीहरू जस्तो व्यक्तिगत श्रेणी, इन्डिभिजुअल सिरिज, खण्डित श्रेणी, डिस्क्रिट सिरिज र अविच्छिन्न श्रेणी, कन्टिन्युस सिरिजमा हामी गणना गर्न सक्छौँ। यस भिडियोमा हामी चर्चा गर्नेछौँ केवल अविच्छिन्न श्रेणीको मात्रै अथवा कन्टिन्युस सिरिजको मात्रै। अब अविच्छिन्न श्रेणीमा पनि मध्यक निकाल्नको लागि हामीसँग तीनवटा विधिहरू रहेका छन्। त्यो तीनवटा विधिहरू चाहिँ के रहेको छ भन्दा एउटा रहेको छ साधारण वा प्रत्यक्ष विधि, यसलाई भन्छ सिम्पल अर डाइरेक्ट मेथड। अर्को रहेको छ हाम्रो विधिमा छोटकरी विधि। छोटकरी विधिलाई हामी इङ्ग्लिसमा भन्छौँ सर्टकट मेथड। अर्को रहेको छ पद विचलन विधि। पद विचलन विधिलाई हामी भन्छौँ स्टेप डेभिएसन मेथड। अविच्छिन्न श्रेणीमा अंकगणितीय मध्यक निकाल्नको लागि तीनवटा विधिहरू रहेका छन्। एउटा भनेको साधारण प्रत्यक्ष विधि अथवा यसलाई सिम्पल डाइरेक्ट मेथड। अर्को भनेको छोटकरी विधि, यसलाई सर्टकट मेथड भन्छन्। यसैगरी अर्को भनेको चाहिँ पद विचलन विधि, यसलाई हामी स्टेप डेभिएसन मेथड भन्छौँ। यस भिडियोमा म साधारण प्रत्यक्ष विधि अथवा सिम्पल अर डाइरेक्ट मेथडबाट कसरी अंकगणितीय मध्यको गणना गर्न सकिन्छ भन्ने कुरा चाहिँ उदाहरणसहित हजुरहरूलाई क्लियर पार्नेछु। साधारण वा प्रत्यक्ष विधिबाट अंकगणितीय मध्यको गणना calculation of simple or calculation of mean, calculation of arithmetic mean using simple method, simple slash direct method. Continue सिरिजमा अथवा अविच्छिन्न श्रेणीमा अंकगणितीय मध्यक निकाल्ने तीनवटा विधिहरू रहेको छ भन्ने कुरा मैले हजुरहरूलाई प्रश्न पारेँ। त्यो तीनवटा विधि मध्येमा आज हामी यो भिडियोमा साधारण प्रत्यक्ष विधि अथवा सिम्पल अर डाइरेक्ट मेथडबाट अंकगणितीय मध्यक कसरी क्यालकुलेट गर्न सकिन्छ, कसरी गणना गर्न सकिन्छ भन्ने कुराको उदाहरणसहित हामी यस भिडियोमा चर्चा गर्नेछौँ। साधारण प्रत्यक्ष विधिबाट अंकगणितीय मध्यक गणना गर्ने फर्मुला भनेको चाहिँ यो रहेको छ, x bar equals to sum of FM upon n। Sum of FM भनेको चाहिँ के हो भन्दा बारम्बारता र मध्यमानको गुणनफललाई चाहिँ सबैको जोड्ने, अन्तिमसम्म अन्तिममा जोड्ने र त्यो जोडलाई, त्यो योगफललाई चाहिँ हामी सम अफ एफएम भनेर भन्छौँ। र एन भनेको चाहिँ सम अफ फ्रिक्वेन्सी, हामीलाई फ्रिक्वेन्सी दिएको हुन्छ र त्यो फ्रिक्वेन्सीको जोडलाई चाहिँ हामी एन भनेर भन्छौँ। डाइरेक्ट मेथडबाट, साधारण विधिबाट अंकगणितीय मध्यक कसरी निकाल्ने, यो सूत्रलाई कसरी प्रयोग गर्ने भनेर चाहिँ एउटा उदाहरणबाट सम्झ्यौँ। उदाहरणको लागि एउटा क्वेसन रहेको छ। प्राप्ताङ्क चाहिँ 0 देखि 10, 10 देखि 20, 20 देखि 30 र 30 देखि 40 दियो। अब विद्यार्थी सङ्ख्या चाहिँ 2, 4, 6 र 8 दियो। अब हामीलाई के चाहिन्छ? एफ त हामीसँग यो छँदैछ, यसलाई एक्स भनौँ, यसलाई एफ भनौँ। अब हामीलाई के चाहियो? एम चाहियो। एम भनेको चाहिँ यसलाई मिड भ्याल्यु अथवा मध्यमान, यसलाई भन्ने हो एम। अब यो एम कसरी गणना गर्ने भन्दा यो लोअर लिमिट र अप्पर लिमिट, तल्लो सीमा र माथिल्लो सीमालाई जोड्ने, जस्तो 0मा 10 जोड्ने, जोडिसकेपछि के गर्ने? 2ले भाग गर्ने, अनि आउँछ मध्यमान अर मिड भ्याल्यु। अब गरौँ, 0मा 10 जोड्दा 10 भइहाल्यो, 10मा 2ले भाग गर्दा 5। यसै गरी 10मा 20 जोड्ने, 10मा 20 जोड्ने र 2ले भाग गर्ने, यो भनेको 30 भयो, 30मा 2ले भाग गर्दा 15। यसै गरी अब 20मा 30 जोड्ने, 20मा 30 जोड्ने अनि 2ले भाग गर्ने, 20 30 50, 50लाई 2ले भाग गर्दा 25। यसै गरी 30 र 40 जोड्ने, 40 जोड्ने र 2ले भाग गर्ने, 70, 70लाई 2ले भाग गर्दा 35। ल अब हेर्नुहोस्, हामीलाई अर्को के चाहिने रहेछ? मध्यमान चाहिने, हामीले मध्यमान निकाल्यौँ भने अब हामीलाई चाहिने छ फ्रिक्वेन्सी र मध्यमानको चाहिँ गुणनफल। यसलाई हामी के भन्छौँ? बारम्बारता र मध्यमानको गुणनफल फल पनि भन्छौँ। अब यो के गर्ने, कुन कुन गुणन गर्ने भन्दा फ्रिक्वेन्सी र यो मिड भ्याल्यु, योसँग यो मल्टिप्लाई गर्ने। अब 2 5 जा 10 भयो। यसै गरी 15 र 4 मल्टिप्लाई गर्ने, 15 4 जा 60। यसै गरी 25 र 6 मल्टिप्लाई गर्ने, 6 इन्टु 25 गर्दा 150 भयो। यसै गरी अब 8 र 35 मल्टिप्लाई गर्ने, 8 इन्टु 35 गर्दा 280। ल यतिसम्म भयो, यतिसम्म भयो। अब हामीलाई के चाहियो? एन चाहियो। यो एन भनेको के हो भनेर मैले अघि भने, सम अफ एफ भनेको पनि एन हो भनेर मैले भनेको थिएँ। एफ भनेको यो हो भनेपछि अब यो सबै जोडेर आएको भ्यालुलाई चाहिँ हामी एन भन्छौँ। सम अफ एफ यसलाई नै एन भन्छौँ। यो भनेको के गर्ने? 4 र 2 जोड्ने, 6 6 6 12, 12मा 8 जोड्ने, 12मा 8 जोड्दा 20। अब यतातिर पनि जाउँ, यसै गरी मध्यमानलाई के गर्नु पर्यो? परेन भने अब यता यो एफएम, यसलाई के निकाल्नु पर्यो? सम अफ एफएम निकाल्नु पर्यो। के गर्नु पर्यो भन्दा यो माथिदेखि तलसम्म सबै जोडिदिने। के गर्ने? 10मा 60 जोड्ने, यसै गरी 150 पनि जोड्ने, 150, यसै गरी 280 पनि जोड्दा हाम्रो आउँदो रहेछ 500। ल अब हामी फर्मुलामा हेरौँ। हामीलाई चाहिने सम अफ एफएम यहाँ आयो अनि एन पनि यहाँ आयो। यति निकालिसकेपछि यतातिर जाउँ, यहाँ भनेर बारम्बारताको योगफल यो n भनेको 20 लेखौँ। अर्को भनेको चाहिँ बारम्बारता र मध्यमानको गुणनफलको योग भनेको चाहिँ बारम्बारता र मध्यमानको गुणनफलको योग, यो भनेको सम अफ एफएम भनेको चाहिँ 500 आएकै छ। अब के गर्ने? अब हामी सिधै यसलाई सूत्रमा राख्न सक्छौँ। अब यसलाई मैले यताबाट मेटाइदिएँ। अब सूत्र अनुसार तपाईहरु आफ्नो आफ्नो हिसाबमा लेख्न सक्नुहुन्छ। कसैले सूत्र अनुसार लेख्न मन लाग्छ सूत्र अनुसार लेख्नुहोस्, यहाँ हामीलाई थाहा छ लेख्न मन लाग्छ थाहा छ लेख्नुहोस्, जे लेख्दा पनि फरक केही पर्दैन। सूत्र अनुसार सामान्य अथवा प्रत्यक्ष विधिबाट अंकगणितीय मध्यक x bar equals to sum of FM upon n। अब हामीले सम अफ एफएम भनेको हाम्रो कति छ? 500 छ, अपन n भनेको कति आयो? n भनेको 20 आयो। 500 अपन 20 गर्दाखेरि गरी हेरौँ, 500 डिभाइडेड बाई 20 गर्दा 25। ल, यसरी फर्मुला लगाएर आन्सर आइसकेपछि अन्तिममा देयरफोर प्रत्यक्ष विधिबाट अंकगणितीय मध्यक, यो मलाई लेख्न अल्छी लागेर हो, तपाईहरु अंकगणितीय मध्यक नै लेख्नुहोला। अंकगणितीय मध्यक भनेको 25 लेख्ने सक्यो। साधारण प्रत्यक्ष विधिबाट मैले एउटा उदाहरणको लागि प्रश्न पनि र उदाहरणबाट हामी कसरी चाहिँ यो फर्मुला लगाएर आन्सर निकाल्न सक्छौँ भन्ने पुरा प्रोसेस मैले यहाँ देखाएँ। आशा छ तपाईहरुले बुझ्नुभयो होला। अब तपाईहरुको लागि भनेको एउटा प्र्याक्टिसको लागि एउटा हाम्रो मोडल क्वेसन त तपाईहरुले हेर्नु भएको होला। मोडल क्वेसनको क्वेसन नम्बर 22, मोडल क्वेसनको क्वेसन नम्बर 22 लाई आफूले एकचोटि प्र्याक्टिस गर्नुहोस्। त्यसमा पनि सूत्र त यही लगाउने हो, तर त्यसमा के दिएको छ, तथ्याङ्कहरू चाहिँ एकदम भाषामा दिएको छ, भाषामा दिएको छ। त्यहाँनिर कसरी लेख्न सक्नुहुन्छ भन्दाखेरि हजुरले भाषामा दिएको तथ्याङ्कलाई पनि हामीले यसरी नै टेबलमा उतार्नु पर्ने हुन्छ। टेबलमा उतार्दा कसरी उतार्नुहुन्छ भन्दाखेरि प्राप्ताङ्क यहाँनिर लेखौँ माथिपट्टि, त्यो भाषामा दिएको क्वेसनलाई तपाईँले के गर्नुपर्ने हुन्छ, यसरी प्राप्ताङ्क अथवा के दिएको छ, एक्स दिएको छ होला, अनि बारम्बारता भनेर बनाउनु पर्ने हुन्छ। बारम्बारता भनेको चाहिँ त्यो कतिचोटि दोहोरियो हैन, त्यहाँदेखि त्यहाँ श्रेणीको कतिचोटि दोहोरियो भनेर निकाल्ने हो। अब तपाईँले के गर्नुहोस् भन्दा हामी कन्टिन्युसको गर्दैछौँ। अब यो बनाउँदाखेरि पनि तपाईँहरूलाई त्यहाँनिर 0 देखि सुरु, 0 देखि 10 रहने गरी भनेको छ है। त्यो भन्न खोजेको 0 देखि 10, 10 देखि 20, 20 देखि 30, 30 देखि 40, 40 देखि 50, यसरी कन्टिन्यू गर्दै जा भनेको। अब तपाईँहरूले फ्रिक्वेन्सी चाहिँ के गर्ने, 0 देखि 10 सम्म, जस्तो 0 देखि 10 भनेको के हुनसक्छ, 0 2 3 5 4 यस्ता यस्तै हुनसक्छ। यसलाई के गर्ने, 0 देखि 10 सम्म भएकोलाई काउन्ट गर्ने, एक एक गरी काउन्ट गर्ने।
त्यहाँनिर रहेछ, मानिलिउँ 7 रहेछ भने काउन्ट गर्ने, 7 काउन्ट गर्नु। तर यसमा काउन्ट गर्दा कसरी काउन्ट गर्ने भनेर अलिकति ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भन्दा 0 देखि 10 भनेको चाहिँ ठ्याक्कै 0 देखि 10 भनेको छ, 10लाई चाहिँ यतापट्टि गणना गर्ने। हामीले कतिसम्म गर्ने? 0 देखि 9 सम्म यहाँनिर काउन्ट गर्छौँ। अर्को भनेको 10 देखि 20 भनेको छ, 20 नगरिकन हामी 10 देखि 19 सम्म चाहिँ यसमा काउन्ट गर्छौँ। अब 20 देखि 30, 20 देखि 30 भनेको चाहिँ 20 देखि राख्न पर्यो। अब कतिसम्म राख्नु पर्यो भन्दा 29 सम्म राख्नु पर्यो। यसै गरी 30, 30 to 40, 30 to 40 भनेको छ भने 30 देखि हेर्ने, कतिसम्म हेर्ने? 39 सम्म हेर्ने हो। यसरी तालिकालाई पुरा गरेर यो सूत्र लगाएर आन्सर निकालेर एकचोटि मलाई हजुरहरूले कमेन्ट गर्नुहोला। भिडियोलाई पुरा हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। तपाईहरूले यस भिडियोमा मध्यक र मध्यक गणना गर्ने विभिन्न विधिहरूको बारेमा सजिलै बुझ्नुभयो, साथै सरल वा डाइरेक्ट मेथडबाट मध्यक सजिलै निकाल्न जान्नुभयो भन्ने मैले आशा राखेको छु। यदि तपाईहरूसँग सरल वा डाइरेक्ट मेथडबाट मध्यक निकाल्न कुनै समस्या, कुनै प्रश्नहरू भएमा, साथै यस भिडियो सम्बन्धी कुनै सल्लाह सुझाव भएमा मलाई कमेन्ट गर्न नबिर्सिनुहोला। तपाईको कमेन्टले मलाई आगामी दिनहरूमा अझ राम्रो सामग्री निर्माण गर्नको लागि उत्प्रेरणा जगाउन सहयोग गर्नेछ। साथीहरू, यो च्यानलमा अर्थशास्त्र विषयका सम्पूर्ण एकाइहरूलाई सरल बनाउँदै तपाईहरूलाई परीक्षामा अरूभन्दा उत्कृष्ट बनाउन मद्दत गर्नेछु। त्यसैले मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।